ल साथीहरू, यहाँ मैले तपाईहरुलाई यो भिडभाडको एकदमै राम्रो भिडियो देखाउँदैछु। यहाँ स्पेसली के भइरहेछ, यो कसरी के गर्ने भनेर हो क्या
사람이 없을 땐 3명 있어야 된다 그러고.
साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो बुरामे खोङन यानि कि बुरामे पार्कमा रहेको छ। यहाँ तपाईँहरू एकदमै राम्रो ठुलो प्लेन देख्न सक्नुहुन्छ। हेलो सेवा, नमस्ते, 안녕하세요। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरू माझमा आएको छु। बब्बाल रमाइलो हुनेवाला छ साथीहरू। म अहिले चाहिँ ठ्याक्कै सोलमा छु र सोल एरिया ठुलो छ, तपाईँहरूलाई थाहा छ। र मैले चाहिँ यहाँ एकदमै राम्रो भ्लग लिएर आएको छु र त्यसैले साथीहरू ढिला नगरी म तपाईँहरूलाई चाहिँ त्यता लिएर जाँदैछु। यहाँ चाहिँ एकदम सोल इन्टरनेसनल सो फेस्टिभल भइरहेको छ र एकदम रमाइलो छ, एकदम सोहरू धेरै भइरहेको छ। म त्यतै लिएर जाँदैछु है त तपाईँहरूलाई। हेलो साथीहरू, आज चाहिँ हामी एकदमै राम्रो ठाउँमा आएका छौँ र यति सुन्दर ठाउँमा यसको वर्णन गरेर साध्यै छैन। टक्क अहिले चाहिँ हामी सोलको आसपासमा छौँ। तपाईँहरूलाई यहाँ मेरो पछाडिको सुन्दर सुन्दर एकदमै राम्रो सुन्दर दृश्य देखाउँछु। हो, यो सुन्दर दृश्य कहाँ छ भन्नुहुन्छ भने यो चाहिँ एकदमै यो चाहिँ योङसानमा पर्छ। हामी चाहिँ अहिले बुरामे खङ्गनमा रहेका छौँ। हामी दुई भाइ छौँ। स्पेसली यता राइबर्डन फोटो खिचिरहेको छ। हामी दुई भाइ चाहिँ आज एकदमै बिन्दास यो फुरामे खङ्गनमा चाहिँ बिन्दास गरिरहेका छौँ साथीहरू। एकदमै रमाइलो ठाउँ रहेको छ र हामी तपाईँहरूलाई यहाँको रमाइलो ठाउँहरू, रमाइलो मनमोहक दृश्यहरू हामी देखाउँदै जानेछौँ। यहाँ फुरामे खङ्गनमा चाहिँ अहिले यहाँ पनि छुक्जे छ। छुक्जे मतलब के हो भन्नुहुन्छ भने यो चाहिँ एउटा पर्व होइन, फुरामे खङ्गनमा चाहिँ एउटा पर्व छ है साथीहरू, पर्व। त्यसैले यहाँ असाध्यै धेरै असाध्यै ठुलो भिड देख्न सक्नुहुन्छ होइन त।
एकदम दाजु सही हो, कुरो सही हो, सही हो।
र त्यसैले तपाईँहरूलाई मैले यहाँको भिडभाड कस्तो छ के छ तपाईँहरूलाई म देखाउने छु।
यहाँ अघिभन्दा धेरै मान्छे पनि यो राम्रो ठाउँ हो, मान्छे पनि धेरै वाद्दा गद्दा हुँदो रहेछ।
हो ल, यो हो यो फुरामे खङ्गनको तपाईँहरूलाई हामीले यो दृश्य देखाउँदैछौँ।
यो
ल हेर्नुहोस्, यहाँ मान्छेको भिड पनि तपाईँहरूले उति नै देख्न सक्नुहुन्छ। यतातिर हेर्नुहोस्, असाध्यै ब्युटिफुल लेडी। र यतातिर बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटोमा मान्छे त्यति नै। र यहाँ हेर्नुहोस्, ठ्याक्कै specially Seoul international grand show भनेको छ। यो फुरामे स्टेसनदेखि बाहिर निस्किसकेपछि एक स्टेसन अगाडि फुरामे खङ्गनको यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई हामीले यसरी चाहिँ देखाइरहेका छौँ। र यता मासतिर हेर्न सक्नुहुन्छ, असाध्यै राम्रो
पुरानै कुन
प्लेग्राउन्ड रहेको छ, एकदमै आरामले मान्छे बस्ने। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् भिड कस्तो छ के छ, तपाईँहरूलाई हामी देखाउँदै लानेछौँ साथीहरू। तपाईँहरू भिडको त यहाँ कुरै नगर्नुहोस् कि, असाध्यै ठुलो भिड रहेको छ है साथीहरू। ल एकदम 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 स्पेसली आजको चाहिँ भिड चाहिँ साथीहरू र यस्तो तपाईँहरूलाई देखाउँदैछौँ। देख्नुहोस् ग्रान्ड सो र यस्तो किसिमको रहेको छ र हामीले यो तपाईँहरूलाई यसरी देखाउँदैछौँ। यहाँ भिड हेर्नुहोस्, ल भिड हेर्नुहोस्, असाध्यै ठुलो भिड, मान्छे खचाखच भरिएको छ। ल हेरेर साध्यै मान्छेहरू हेरेर साध्यै छैन। ओहो हँ।
भएको देखेँ कि
ल साथीहरू, यहाँ मैले तपाईँहरूलाई यो भिडभाडको एकदमै राम्रो भिडियो देखाउँदैछु। यहाँ स्पेसली के भइरहेछ, यो कसरी के गर्ने भनेर हो क्या।
사람이 없을 땐 3명 있어야 된다 그러고.
के को लागि हो?
त्यो मान्छे चाहिँ पानीमा डुब्यो के हो भने कसरी त्यसलाई प्राथमिक उपचार फर्स्ट एड कसरी गर्ने भनेर हो।
त्यो सम्बन्धीको हो, त्यो क्लास दिइरहेको रहेछ साथीहरू। ल हेर्नुहोस्,
ब्लड डोनेसन भए म दिन्थ्यो भने,
फुरामे खोङवनको स्पेसल चाहिँ साथीहरू यस्तो रहेको छ।
ब्लड डोनेसन म दिन्थ्यो कि ओ प्लस।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति राम्रो दृश्य तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ बनानाको पनि एकदमै राम्रो डेकोरेसन गरिएको रहेछ। हुन त कोरियामा यो बनाना पाउन धेरै गाह्रो छ, धेरै दुःखले होला साथीहरू। त्यो पनि पत्ताहरू त्यो बिग्रिसकेको अवस्था हामी देख्न सक्छौँ। ल हेर्नुहोस् साथीहरू, विशेषता यही रहेछ है साथीहरू यहाँको एकदम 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 राम्रो विशेष। ल ओहो साथीहरू, ल हेर्नुहोस् है, भिडभाड हेर्नुहोस् यहाँ, रमाइलो। यहाँ रोज फ्लावरको लागिरहेछ साथीहरू, तपाईँहरू यहाँबाट किन्न सक्नुहुने रहेछ। र यसरी चाहिँ यहाँ राखिएको रहेछ है साथीहरू। यसरी एकदमै राम्रो तरिकाले यहाँबाट चाहिँ कसले के के किन्न सक्नुहुन्छ यहाँ राखिएको रहेछ होइन त।
हजुर हजुर,
यसरी चाहिँ एकदमै प्रदर्शनी भएको रहेछ। यो इन्टरनेसनल छुक्जे हो साथीहरू। सो त्यसैले
कस्तो क्राउड यार, पुरै क्राउडी रहेछ।
त्यही त।
भयो भयो के कोरियन आउँछ।
ओहो साथीहरू यहाँ हेर्नुहोस् कति राम्रो यो रोज गार्डनको रोजको रहेछ क्या साथीहरू, रोजको रहेछ स्पेसली यो चाहिँ।
छुच्चे छुच्चे
ल हेर्नुहोस् साथीहरू, ओहो हो हो हो, हामी चाहिँ यसरी छुक्जे मनाइरहेका छौँ। भिड छ असाध्यै, यहाँ छिटो हिँड्नु सक्ने अवस्था छैन र यसरी चाहिँ हामीले हिँडिरहेका छौँ साथीहरू। ओहो हो हो हो, वाइबा रमाइलो भइरहेछ नि यहाँ चाहिँ होइन?
एकदम दाजु, धेरै रमाइलो, एकदम बिन्दास छ, मान्छेको भिड धेरै।
ओ यहाँ त एकदम बिन्दास छ होइन, मान्छेको भिड असाध्यै धेरै होइन त? ओहो हामी चाहिँ आज एकदम
कोरियामा भएको सबै कोरियनहरू सबै यही ठाउँमा आएर कोचे छन् आज।
कोरियनहरू सबै यहीँ छ जस्तो, कोचिया छ जस्तो छ होइन त?
हो,
कति धेरै मान्छेहरू क्या। आमामामामा, यो चाहिँ कहाँ हो भन्दाखेरि बुरामे खोङवनमा।
लास्टै लास्टै के छ पुरामे खोङवानमा योङसान नजिकै।
यो चाहिँ कहाँ पर्छ भन्दाखेरि योङसनमा पर्छ होइन त? ल हामी यो हिँडौँ न त, हामी यो वकमा होइन।
हिँड हिँड हिँड,
ल टक्कसँगले हामी यो एडभेन्चर हो हाम्रो लागि।
एडभेन्चर हो यो हाम्रो लागि।
हामीले यहाँ हिँड्दैछौँ साथीहरू। असाध्यै राम्रो हिँड्ने ठाउँ बनाइदिएको छ र यहाँ हामी चाहिँ चट्ट चट्ट हामी हिँड्छौँ।
ठुलो पनि रहेछ यार यो त एरिया। हेत, अघिको हेरेर त्यो त 5
यो खोङवन हो नि त, यो एकदमै ठुलो खोङवन हो।
गुणै ठुलो रहेछ।
सो राई दाजुले जहाँ तिमीले लान्छ त्यहाँ भनेको एकदमै राम्रो राम्रो ठाउँमा लिएर आउँछ।
अरे अरे अरे, अनि कोरियाको ठाउँ जति सबै खोङवाङ बनाएर नै स्टेडियम बनाएर नै साँगुरो रहेछ।
हो हो सक्ने रहेछ होइन त?
अनि कहाँ अनि छियाछल त सबै अनि अन्डरग्राउन्ड बनाउनु परिहाल्छ नि।
हो ल हेर्नुहोस् त्यहाँ समथिङ के भइरहेछ होइन, something
Something
else. So we are going there.
Exactly.
यहाँ बाटो ब्लक रहेछ, त्यो उस लगाइरहेछ होइन। र हामी चाहिँ यसरी चाहिँ एकदमै
जोडी मिल्ने भो यसपालि त कोरियनसँग बिहे हुने भो,
हिँडिरहेका छौँ, रमाइलो गरिरहेका छौँ। ल रमाइलो गर है वाइबा।
जोडी मिल्ने भो यसपालि त कोरियनसँग बिहे हुने भो। ल है ल है ल है,
यहाँ खुट्टा धुने ठाउँ पनि रहेछ साथीहरू। ल हेर्नुहोस्, खुट्टा मैला भए खुट्टा पहिला हिँड्ने अनि खाली खुट्टाले हिँड्छ चाहिँ आएर खुट्टा धुने ठाउँ पनि रहेछ साथीहरू। र म तपाईँहरूलाई चाहिँ म अगाडिको दृश्य देखाउन चाहन्छु। ल साथीहरू, एकदमै राम्रो यहाँ चाहिँ एउटा खङ्गन रहेको छ। यहाँ बस्ने ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू। ओहो,
नघुम्ने।
मिनिस्ट्री अफ युनिफिकेसन भनेर यहाँ लेखिएको रहेछ साथीहरू। ल हेर्नुहोस्, यो वाटर फाउन्टेन रहेछ साथीहरू। बेलुका चाहिँ वाटर एकदमै राम्रो यहाँ चाहिँ त्यो फाउन्टेन चल्ने रहेछ। सो हामी ढिला नगरिकन यहाँबाट निस्कौँ होइन, यो वाटर फाउन्टेनबाट। र हामी यसलाई चाहिँ एक चर्को हामी घुमाउँ। यो चाहिँ यो म्युजिक फाउन्टेन रहेछ, यो म्युजिक फाउन्टेन रहेछ।
यो वाटर फाउन्टेन होइन, यो म्युजिक फाउन्टेन रहेछ। सो यहाँ फोटो खिच्दैछ। सो हामी यो बाटो जाउँ। असाध्यै राम्रो बाटो, हिँड्ने बाटो बनाइदिएको छ। ल हेर्नुहोस् साथीहरू, कोरियामा जतासुकै पनि बस्ने ठाउँ, जतासुकै हिँड्ने ठाउँ, असाध्यै सुन्दर, असाध्यै रमाइलो ठाउँ त्यतिकै बनाएको छैन साथीहरू। र यस्तो किसिमको बाटोहरू रहेको छ। ल हेर्नुहोस्, बस्नलाई त्यति नै रमाइलो, हिँड्नलाई त्यति नै रमाइलो र यस्तो रमाइलो ठाउँ साथीहरू कहाँ भन्दाखेरि यो बुरामे खोङनमा है साथीहरू। र हाम्रो दुई भाइको घुमाइ चाहिँ बबाल भइरहेछ होइन त?
ल है, बब्बाल भइरहेछ, बब्बालको साथसाथै रमाइलो पनि एकदम रमाइलो भइरहेछ।
कहाँ हो त यो?
हाम्रो फुरामी खोङवन
फुरामे खोङनमा हामी यसरी चाहिँ घुमिरहेका छौँ होइन त?
छौँ।
ओहो,
कोरियनहरूको भिडमा हामी दुईजना दाजुभाइ रमिरहेको छौँ, हराइरहेको छौँ।
रमाइरहेका छौँ। असाध्यै भिड छ त यहाँ त आज त।
लास्ट
यो क्यामेरा बोकेर हिँड्ने ठाउँ पनि छैन त भिड भएर। ओहो,
पुतली हो कि यो त डल्सै हो या
त्यही त।
साँच्ची डल्स जस्तो छ।
ल साथीहरू, हामीले चाहिँ यसरी फुरामे खोङनमा चाहिँ हिँडिरहेका छौँ होइन त? ल यसरी सुन्दर सुन्दर देखाइरहेका छौँ, सुन्दर सुन्दर अनुहार होइन त?
हेर्न मन लाग्यो मलाई पछाडिबाट।
ल यस्तो किसिमको रहेको छ।
मान्छे पनि राम्रै रहेछ।
ल साथीहरू, यसरी मान्छेको भिडमा चाहिँ हामी हिँडिरहेका छौँ फुरामे खोङनमा। र यो टेन्टतिर जाउँ होइन त?
त्यहाँतिर जाउँ
टेन्टतिर जाउँ, के छ? अथवा यो टेन्ट होइन, टेन्ट नजाउँ, यो पोखरीको यताबाट जाउँ न होइन। ल यस्तो किसिमको रहेको छ। हामी चाहिँ यो पोखरीको छेउछाउतिर हामी जान चाहन्छौँ। यो कस्तो छ यहाँ दृश्य देखाउँछौँ होइन त भाइ? हामी यसरी घुमिरहेका छौँ नि होइन, एकदमसँगले हामी रमाइलो गरिरहेका छौँ। यो क्याटलग रहेछ, यो क्याटलग अनि कहाँ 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 गयो त्यसलाई स्ट्याम्प हान्ने हो। यो यस्तोमा कति नम्बर कति कति नम्बरमा गयो भनेर चाहिँ त्यो हान्नु मिल्छ र त्यो किसिमको रहेको छ। ल हेर्नुहोस् बुरामे खोङनको दृश्य। यो गेम दामी होला जस्तो छ त यो त साथी, कोरियामा खुब खेल्छ है यो गेम।
어디서 왔어? 어디서 왔어?
नेपाल रहेछ।
네팔?
ए
아, 그 공기 좋은 나라에서 왔구만.
यो चाहिँ कोरियामा
예.
काठमाडौँ थारुन सिए हो।
भन्नु न।
ए ए ए 그렇죠. ल यो चाहिँ कोरियामा एकदम धेरै खेलिन्छ यो गेम। हेर्नुहोस् है, यो रिङ्ग यस्तै खेल खेल्ने रहेछ साथीहरू।
त्यही ठाउँ रहेछ अघि भन्दा।
ल साथीहरू, हामी चाहिँ कन्टिन्यू यहाँ चाहिँ हिँडिरहेका छौँ, घुमिरहेका छौँ।
ओ यो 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 आउनु पऱ्यो कि, यो रेशमी रुमाल आउनु पऱ्यो कि।
एकदमै रमाइलो ठाउँहरू तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ यो पनि निकै राम्रो बनाइएको रहेछ, यो देख्न सक्नुहुन्छ साथीहरू।
यो
यो एउटा ब्युटिफिकेसन हो साथीहरू, एउटा ब्युटीको लागि। यहाँ माथि तपाईँहरू एकदमै राम्रो फोटो खिचेको, भिडियो खिचेको यस्ता यस्ता चिजहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस्, ओ हो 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 साथीहरू है, यति राम्रो राम्रो ठाउँ छ साथीहरू। स्पेसली यो ठाउँलाई मैले तपाईँहरूलाई भिडियोबाट कैद गरिरहेको छु। तर यहाँ स्पेसल यो खालको गेम चाहिँ धेरै खेलिँदो रहेछ। यो खै के गेम हो यो मलाई भन्न पनि आएन साथीहरू। ओ यो चाहिँ ल हेर्नुहोस् है, स्पेसल यहाँ चाहिँ यो चट्टैसँगले एकदमै धेरै खेलिँदो रहेछ। यो एउटा यहाँ चाहिँ यो स्पेसल खेल्ने ठाउँै रहेछ साथीहरू। ल साथीहरू, यस्तो किसिमको यहाँ तपाईँहरूलाई मैले चाहिँ भिडियो देखाइरहेको छु साथीहरू। यसरी कहाँ अरे भन्दाखेरि चाहिँ सोल इन्टरनेसनल ग्रान्ड सोमा चाहिँ हामीले यसरी हिँडिरहेका छौँ। यहाँ असाध्यै राम्रो फुलहरू देख्न सक्नुहुन्छ मेरो राइट साइडमा।
Seoul International Grand Show
र यो सोमा चाहिँ हामी यसरी आइरहेका छौँ। यो चाहिँ एकदमै ठुलो फेस्टिभल रहेको छ।
फो फोरामी खोङवन
हामी यसरी दुई भाइ फोरामे खङ्गनमा चाहिँ हामी एकदम यो
मल्टिफिलिटी गार्डन।
सोल इन्टरनेसनल ग्रान्ड सोमा चाहिँ हामी यसरी घुम्दैछौँ।
मल्टिसिपिलिटी गार्डन।
अब यहाँको राम्रो राम्रो दृश्य तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। असाध्यै राम्रो राम्रो दृश्य रहेको छ, होइन त भाइ?
हामी हजुर
मैले यसरी तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ ग्रान्ड सो भइरहेको छ।
चस्मा लाउनु पर्दो रहेछ।
यो चाहिँ सोल इन्टरनेसनल ग्रान्ड सो हो। सो असाध्यै राम्रो ठाउँ रहेको छ यो ठाउँहरू। हामीले आज जता जता हुन्छ त्यता त्यतै हिँडिरहेका छौँ। यसको लाइन कता कता हो ठ्याक्कै हामीलाई पनि थाहा भएन, तर जता जता मान्छेको ताँत हुन्छ हामी त्यता त्यतै हिँड्ने काम गरिरहेका छौँ। सो साथीहरू, यो इन्फर्मेसनको लागि रहेछ साथीहरू, इन्फर्मेसन लिन सकिने रहेछ यहाँ। सो हामीलाई इन्फर्मेसन दिन परेन, हामीले चाहिँ यसरी आफैले हिँड्न सक्छौँ गुगलको माध्यमबाट। र यो जति पनि हामी चाहिँ हिँडिरहेका छौँ यो गुगलकै माध्यमबाट हामीले चाहिँ हिँडिरहेका छौँ साथीहरू। र हामी चाहिँ अब यो भित्र जान चाहन्छौँ। यहाँको स्पेसल ब्युटिफुल के छ भन्ने मलाई लागेको छ। यहाँ तपाईँ एउटा स्ट्याचु देख्न सक्नुहुन्छ। सो 안녕하세요। र एकदमै राम्रो यहाँ देख्न सक्नुहुन्छ सिन। र तपाईँहरूलाई यो अगाडिको मैले लिएर जाँदैछु। निकै राम्रो एउटा यहाँ सिन बनाउन खोजिएको रहेछ साथीहरू। यो पत्ताबाट कुनै झरेको, कुनै चाहिँ यताबाट झरेको रहेछ साथीहरू। साथीहरू असाध्यै राम्रो ठाउँ रहेको छ यो ठाउँहरू। तपाईँहरूलाई मैले यो राम्रो राम्रो ठाउँमा ल्याइरहेको छु घुमाउनलाई। ल हेर्नुहोस्, यो मेरो यतातिर पोखरी असाध्यै राम्रो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कमलको फुल पनि रहेछ साथीहरू। र अघि पारिपट्टिबाट भिडियो खिचेको हो साथीहरू, तपाईँहरू पारिपट्टि देख्न सक्नुहुन्छ। र अघि पल्लो कुनातिरबाट पनि हो अघि तपाईँहरूलाई मैले देखाएको दृश्य। यो बिचमा तपाईँ वाटर फाउन्टेन देख्न सक्नुहुन्छ। यो चाहिँ म्युजिक फाउन्टेन पनि रहेछ र असाध्यै राम्रो। र यता हाम्रो मेरो भाइ वाइबा रहेको छ। वाइबा पनि यहाँ विचार गर्दैछ, छुँदैछ अब यो के रहेछ भनेर, होइन त?
बुझ्नै सकेन नि त के हो।
यो यस्तो यस्तो छ। ल यहाँबाट हामी फेरि निस्किन्छौँ। अब हामी यो साइड जान चाहन्छौँ। अघि हामी अर्कै बाटो आएको थियौँ भने अहिले हामी यो अर्कै बाटो हामी फर्किँदैछौँ साथीहरू। र तपाईँहरूलाई भनौँ यो पानीको लागि हो, हामी यसरी पानी पिउन सक्छौँ साथीहरू। ल पानी पिउने भएदेखिलाई यो तरिकाले हामी पिउन सक्छौँ है साथीहरू। ल हेर्नुहोस् यहाँ पानी पिएको, यसरी पानी पिउन सक्छौँ। सो यस्तो रहेको छ साथीहरू, असाध्यै राम्रो छ है साथीहरू। हामी अगाडि देखाउँदै जानेछौँ फर्दर। साथीहरू हामी चाहिँ निरन्तर हिँडिरहेका छौँ होइन त, एकदम बिन्दास तरिकाले।
एकदम छेमी
छेमी एकदम छेमी भइरहेछ, रमाइलो भइरहेछ साथीहरू।
छेमी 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 छेमी
अब हामी यहाँ केही खाने एकदमै भोक लागेको अवस्था हो र हामी यतातिर जाँदैछौँ साथीहरू।
पेट बटार्यो, पेटमा चाहिँ हाम्रो
यो साइडतिर यहाँ के के पाक्दैछ हामी हेर्छौँ अनि यहाँ खाने हो साथीहरू।
मिठो मिठो खाइदियो।
ल साथीहरू यहाँ हेर्नुहोस् है, भिड, खाने ठाउँमा भिड हेर्नुहोस् साथीहरू, असाध्यै भिड लागेको छ।
भिड हेर्नु, लाइनै रहेछ,
लाइन बस्नुपर्ने हुन्छ यहाँ खानालाई पनि, यो नपाइने रहेछ साथीहरू। यी यस्तो छ साथीहरू, अवस्था छैन एकदम, जानु बित्तिकै पाउने अवस्था देखिएन साथीहरू। त्यही भएर हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब पर्खिनै नसकिने यस्तो अवस्था देखियो साथीहरू। ओहो हो हो, यहाँ त भाइ नपर्खी त नहुने भयो त, डाइरेक्ट त खानै नपाइने रहेछ त होइन। ल यस्तो देखियो है साथीहरू। ल हेर्नुहोस्, यो काहीँ पनि हामीले चाहिँ डाइरेक्ट खान नपाइने रहेछ, एकदमै लाइन बसेर, लाइन टु लाइन मात्रै। त्यसैले हामी चाहिँ यहाँ खाने कि नखाने भन्ने कुरा आयो साथीहरू। र यस्तो किसिमको छ लाइन, हेर्नुहोस्, यो खानेकुरामा लाइन बसेको हो।
खान नसक्ने रहेछ हेर्नु, खान नसक्ने रहेछ।
खानै नसकिने रहेछ साथीहरू है।
खानेकुराको लागि यति भिडभाड।
ल लाइन हेर्नुहोस्, खानेकुराको लागि भिड हेर्नुहोस्, लाइन बसेको छ। अब यहाँ पालो मिच्न पाइन्न र यसरी एकदम साथीहरू, यो चाहिँ ट्रक रेस्टुरेन्ट हो। एकदमै यसरी चाहिँ
बिफ राइस खाऊ न, बिफ राइस।
लिइरहेको छ साथीहरू। यहाँ यसरी खानेले यसरी खाइरहेको छ। अब के के खाने हो भन्ने कुरा हो, तर खै के खाने र खान भनेर चाहिँ आएको हो साथीहरू। तर असाध्यै भिड भएकोले यहाँ खानु सक्ने अवस्थै भएन हौ साथीहरू।
집에 가서 얘기했어?
나 빈대 때문에
ओहो, लाइन बसेको हेर्नु त साथीहरू। वा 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 खाने ठाउँमा लाइन।
나는 이제 유럽 갔다 와서 엄마 아빠한테 나 이제 남자친구 있다고 얘기했고 나면 이제 얘기하려고.
अँ
얘기하려고?
내가 효신이보다 잘 먹는다고.
일단 자취를 포기한
ल हेर्नुहोस् है साथीहरू लाइन। मैले तपाईँहरूलाई यो देखाइरहेको छु, यो चाहिँ सवारमा भन्छ अथवा स्यान्डविच हो साथीहरू। यो
얼마나 나약한 남자친구라고
र यस्तो रहेको छ साथीहरू। यहाँसम्म देखाएँ मैले तपाईँहरूलाई।
얼마나 든든하지 않아 보이는 남자친구.
ल यहाँ चाहिँ बन्द रहेछ। अब यहाँ खान सकिने अवस्थै भएन त, यति साह्रो भिड छ त, कसरी खाने हो?
बिफ राइसमा कम थियो कि बिफ राइसमा, बिफ राइसमा मान्छे कम थियो कि।
बिफ राइस, बिफ राइसमा त मान्छे नै छैन त। र के खाउँ भनेको साथीहरू, केही खान नसकिने अवस्था भयो कि त्यहाँ अघि उतातिर फ्रेस रहेछ, यो चाहिँ प्याकिङको रहेछ।
अब यो सबै ड्राई हो।
यो चाहिँ अब जडीबुटी रहेछ साथीहरू, जडीबुटी यो देखिराख्नु भएको छ। अब यतातिर चाहिँ सकिएन, यो जडीबुटी हामीलाई आवश्यकै छैन। र उता चाहिँ साथीहरू सकिएन है, सकिएन साथीहरू, उता चाहिँ किनेर खान सकिएन। खाने मन चाहिँ भएको हो, तर पनि यो जडीबुटीको लाइन चाहिँ यता तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू।
पार्क
ल साथीहरू यो हेर्नुहोस् है, यहाँ म्युजिक भइरहेको रहेछ साथीहरू।
यो पार्क घुमौँ कि
घुम्दै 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 आउँदाखेरि हामी असाध्यै राम्रो यो म्युजिक भएको ठाउँमा आइपुग्यौँ। र यहाँ के हो साथीहरू, मलाई यो हेर्न मन लाग्यो। यहाँ प्रोग्रामहरू भइरहेछ। यहाँ बुढी माउहरू हेर्नुहोस्, असाध्यै राम्रो एउटै ड्रेसमा। र यता स्टेज प्रोग्राम रहेछ साथीहरू, स्टेज प्रोग्राम भइरहेको रहेछ यहाँ। ल अब ब्यान्ड बाजा सहितको साथीहरू यहाँ हेर्नुहोस्।
यो देखाउनु कि यताको ग्रिन पिसहरू, यताको ग्रिन पिसहरू।
ओहो ल यस्तो रहेछ। ल ग्रिन पिसहरू यहाँ हेर्नुहोस् गएको, असाध्यै राम्रो ग्रिन पिसहरू गइरहेको छ साथीहरू।
आइस इपो मोमो इपो।
अब यहाँ हुन आँटेछ, प्रोग्राम हुन आँटेछ साथीहरू। ल यस्तो किसिमको। ल यहाँ चौरीको भूभाग तपाईँलाई देखाउँछु, यहाँ कति मान्छे छ र यसरी चाहिँ चौरीमा बसेर आनन्द लिइरहेको तपाईँहरूलाई मैले देखाइरहेको छु है साथीहरू। ल साथीहरू यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ,
ऊ यहाँ एउटा रेड पान्डा, येलो पान्डा पनि छ।
सोल छुक्जे हो यो, यहाँ देखिराख्नु भएको छ।
कोरियन भाषामा चाहिँ सुक्छे भनिन्छ प्रोग्रामलाई।
कोरियन भाषामा चाहिँ छुक्जे हो। र यहाँ चाहिँ यो इन्टरनेसनल फेस्टिभल हो र यो असाध्यै राम्रो रहेको छ साथीहरू यहाँ।
प्रोग्राम चलिरहेको यो रमाइलो छ
र यो निकै ठुलो पनि छ यो डल। र यहाँ सोल लेखिराख्नु भएको छ साथीहरू। र असाध्यै राम्रो छ है साथीहरू, यस्तो रहेको छ।
आजको दिन।
र हामी चाहिँ यसरी हिँडिरहेका छौँ, रमाइलो गरिरहेका छौँ। ल हेर्नुहोस् कति सुन्दर ठाउँ छ साथीहरू, चट्टैसँगले यस्तो घर बनाउने। र यहाँ welcome लेखिएको छ। यहाँ बोट बिरुवाहरू हामी प्रशस्तै पाउन सक्छौँ। र यहाँ हेर्नुहोस् साथीहरू, ओहो हो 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 कति सुन्दर छ साथीहरू। ल हेर्नुहोस् असाध्यै सुन्दर छ।
ऊ त्यहाँ एउटा पानीबाट बनेको फ्यान छ कि, पानीबाट चल्ने।
र यो भित्र जाउँ न, यो भित्र जाउँ, के छ साथीहरू। म तपाईँलाई यो भित्रको पनि देखाउँछु, किनभने यो चाहिँ इन्टरनेसनल फेस्टिभल भइसकेपछि यहाँ केही न केही नयाँ हुन्छ, समथिङ न्यू।
त्यो छ हेर्नुहोस्, यस्तो छ नयाँ नयाँ
र एकदमै राम्रो यो बनाइएको रहेछ साथीहरू बस्नलाई।
फ्यानहरू बनाएको हो।
ल यहाँ देख्न सक्नुहुन्छ आरामले बस्ने हो।
सुकै छु।
ल यो साइडतिर पनि यो माथि चढ्न सकिने रहेछ यो। ल हेर्नुहोस् यो गाडी जस्तो पनि एउटा बनाइएको रहेछ साथीहरू। ओहो हो हो साथीहरू कति राम्रो हो यो, वाउ। ल साथीहरू हेर्नुहोस् रमाइलो, यो भित्र के के छ कसो छ यसरी हामी देख्न सक्ने रहेछ साथीहरू। असाध्यै राम्रो सुन्दर दृश्य बनाइएको रहेछ यहाँ। तर मान्छे धेर भएर बाटो भने चाहिँ निकै पानी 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 जस्तो देखिन्छ। ओहो हो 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 साथीहरू, आज जता गए पनि त्यस्तै भिड देखिन्छ है साथीहरू। वाह, मैले आज असाध्यै राम्रो ठाउँमा यहाँ पनि आइपुगेको छु। अहिलेको यसको सिजन पनि हो साथीहरू, त्यही भएर पनि यो एकदमै राम्रो यहाँ ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो रहेको छ नि।
यसको हामी वर्णनै गर्न सक्दैनौँ साथीहरू। ल हेर्नुहोस्, यो आर्टिफिसियल होइन, यो एकदम नेचुरली हो साथीहरू, नेचुरल फुल हो यो। र यसरी चाहिँ यहाँ राखिएको छ साथीहरू। ल हेर्नुहोस्, हो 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 हो। ल यो यहाँ मान्छे फोटो खिच्नेको भिड यहाँ त्यति नै देख्न सक्नुहुन्छ साथीहरू। ओ हो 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 हो, वा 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 साथीहरू, ल हेर्नुहोस् है त, यस्तो रहेको छ। ल साथीहरू, मैले तपाईँहरूलाई चाहिँ यसरी एकदमै राम्रो ठाउँ घुमाइरहेको छु, एकदमै राम्रो सो सबै यो चाहिँ फुलहरूको रहेछ साथीहरू। हामी यहाँबाट फुलहरू किन्न सकिने, फुलहरू लिन सकिने र असाध्यै सुन्दर, असाध्यै सुन्दर। ल हेर्नुहोस् साथीहरू, किनभने यो इन्टरनेसनल सो हो, त्यसैले पनि यहाँ आफ्नो आफ्नो फलफुलहरू, फुलको बिरुवाहरू, फलको बिरुवाहरू र विभिन्न चिजहरू लिएर चाहिँ यहाँ उहाँहरूले चाहिँ बेचिराख्नु भएको छ। त्यसैले नै हो साथीहरू। सो तपाईँहरूलाई मैले यसरी घुमाइरहेको छु। यहाँ हेर्नुहोस् साथीहरू, ओहो हो हो, कति राम्रो हो साथीहरू है, कति राम्रो। यो ओरेन्जी ओरेन्जी भन्छ, ओरेन्जी कलर। यो म हिँडिरहेको छु साथीहरू। यो कता कता हो हिँड्ने बाटो, म भेट्छु भेट्दिनँ, र यसरी चाहिँ हिँड्दैछु साथीहरू। यो बाटो जता जता भेट्छु त्यतै त्यतै। यसलाई निकै राम्रो डिजाइन पनि बनाइएको छ। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ मैले हिँडिरहेको छु। असाध्यै राम्रो राम्रो ठाउँ तपाईँहरूलाई देखाइरहेको छु, यस्तो सुन्दर ठाउँ र यस्तो रहेको छ है साथीहरू। साथीहरू हामीले चाहिँ यहाँ हेरिसकेको छौँ। निकै रमाइलो भयो, निकै इन्ट्रेस्टिङ भयो। हामीले चाहिँ यहाँ केही चिजहरू पनि गिफ्टको रूपमा ल्याएका छौँ र रमाइलो भयो। अब हामी यहाँबाट निस्किँदैछौँ साथीहरू। निकै रमाइलो गऱ्यौँ हामीले आज चाहिँ। यो इन्टरनेसनल सो फेस्टिभल भइरहेको ठाउँमा आयौँ, एकदमै रमाइलो भयो साथीहरू।
जानु भयो झैँ जानु भयो
यो चाहिँ सोलमा पर्छ र हामी चाहिँ यहाँबाट अब सम्भवतः बाहिर निस्किन्छौँ साथीहरू। तपाईँहरूले हेरिदिनु भयो रमाइलो तरिकाले, म पनि खुसी छु। र यसरी चाहिँ यहाँ पार्कमा हामी खेलिरहेका देख्छौँ। यता हामी दुई भाइ पनि लखर लखर हिँडिरहेका छौँ। लखर लखर मात्रै होइन, हामी धेरै नै रमाइलो गऱ्यौँ होइन त।
एकदम दाजु, एकदम एकदमै रमाइलो।
सो त्यो भएकोले गर्दाखेरि अब यस्तै भयो आजको दिन साथीहरू, रमाइलो गर्दैछौँ। तर हामी त्यहाँ हेलिकप्टरको फोटो खिच्छौँ, प्लेनको फोटो खिच्छौँ, त्यसको भिडियो पनि खिच्छौँ। त्यस पछाडि चाहिँ हामी घर लाग्छौँ होइन त।
घर
तर हामी त्योभन्दा अगाडि त्यहाँको हामी फोटो खिच्नेवाला छौँ। कुरो त्यति होइन त भाइ। साथीहरू ल हेर्नुहोस्, यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो बुरामे खोङमान यानि कि बुरामे पार्कमा रहेको छ। यहाँ तपाईँहरू एकदमै राम्रो ठुलो प्लेन देख्न सक्नुहुन्छ साथीहरू। र यसको बारेमा कति क्षमताको हो यो सम्पूर्ण चिज लेखिएको छ। तर मैले तपाईँहरूलाई त्यो बारेमा भनिराख्न आवश्यक ठानिनँ साथीहरू। र यहाँ अर्को हेर्नुहोस्, यो अर्को पनि यो फाइटर प्लेन हो साथीहरू। यो पनि असाध्यै राम्रो रहेको छ, असाध्यै सुन्दर, एकदम खतरा हो। पर त्यो बम बारुद हान्ने ठान्ने होला साथीहरू। र अर्को हेर्नुहोस्, यो पनि त्यस्तै रहेको छ। यो चाहिँ सम्पूर्ण यो बुरामे खोङमा रहेको छ साथीहरू। यहाँभित्र यसको डिटेल्सहरू सम्पूर्ण चिजहरू लेखिएको छ साथीहरू। तर अहिले चाहिँ मैले त्यो बारेमा सबै पढिराख्न आवश्यक ठानिनँ साथीहरू। ल यो खालको चाहिँ नेपालमा पनि पाउँछ साथीहरू। यो अगाडि पङ्खा भएको हो।
र यस्तो रहेको छ। र म साथीहरू अझै तपाईँहरूलाई अझै अगाडि लिएर जाँदैछु। र अगाडि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै खतरा फाइटर प्लेन हो यो पनि। र यो यति डरलाग्दो एयरक्राफ्ट हो नि साथीहरू, र एकदमै खतरा रहेको छ। यसको म माथि नै तपाईँहरूलाई गएर देखाउँछु। यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ, यो एयरफोर्सको हो। र एक एकजना सिङ्गल सिट दुईजना बस्ने हुँदो रहेछ साथीहरू, यस्तो किसिमको यहाँ तपाईँहरूलाई मैले देखाएँ। सो अब म तपाईँहरूलाई यो साइड लिएर जानुपर्ने हुन्छ। र चट्ट हेर्नुहोस्, यो साइडमा अर्को पनि कोरियाको हो, यो एकदम फाइटर विमान रहेको छ। यसको बारेमा पनि तपाईँहरूलाई भनिराख्न म आवश्यक ठानिनँ, तर प्लेन चाहिँ प्लेनै हो है साथीहरू, यस्तो रहेको छ। सोल थुकबेल्सी रहेको छ साथीहरू यो। र यसको बारेमा यहाँ इन्फर्मेसन दिएको छ साथीहरू। र चट्ट त्यसैको छेउमा हेर्नुहोस् साथीहरू, अर्को पनि कोरियन एयरफोर्स रहेको छ साथीहरू। यो कोरियन एयरफोर्स यो डुप्लिकेट होइन है साथीहरू, यो फ्रिडम फाइटर हो, एकदमै खतरा हो साथीहरू, यस्तो रहेको छ साथीहरू। आज चाहिँ भन्नुपर्दा असाध्यै राम्रो राम्रो ठाउँमा हामीले घुम्यौँ, मनोरञ्जन गऱ्यौँ, होइन त भाइ?
यसरी।
र हामीले चाहिँ आज सोलमा भएको यो इन्टरनेसनल गार्डन सो, जहाँ चाहिँ विभिन्न फलफुलको बोट बिरुवाहरू पाउने हो, र त्यसैको सो हामीले हेऱ्यौँ। वास्तवमा यो असाध्यै ठुलो सो रहेको छ र असाध्यै ठुलो ठाउँमा। र यसको बारेमा तपाईँहरूलाई मैले हर कुरो त भन्न सक्दिनँ साथीहरू, तैपनि केही कुराहरू मैले देखेँ, के कुराहरू मैले भनेँ, र असाध्यै राम्रो थियो साथीहरू। तपाईँ पनि आउनुहोला, यो फेस्टिभल चलिरहेको छ साथीहरू। यो चाहिँ बुरामे स्टेसनमा पर्छ साथीहरू, र यो चाहिँ बुरामे खोङ्गन स्टेसन है साथीहरू, बुरामे स्टेसन मात्रै होइन, खोङ्गन स्टेसनमा। सो असाध्यै राम्रो रहेको छ यो ठाउँ, तपाईँहरू आउनुहोस्, एक डेढ घन्टा मजाले बित्छ है यो ठाउँमा आउनुभएपछि साथीहरू।